भक्तपुर निर्वाचन क्षेत्र नम्बर २ बाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार राजीव खत्रीले मतदाताहरूको सकारात्मक प्रतिक्रिया पाइरहेको बताउनु भएको छ। सोमबार भक्तपुरमा घर दैलोका क्रममा खत्रीले परिवर्तन, रूपान्तरण र पुस्तान्तरणका लागि आफू चुनावी मैदानमा उभिएको भन्दै मतदाताहरूको सकारात्मक प्रतिक्रिया पाइरहनु भएको बताउनु भएको हो। उहाँले निर्वाचन अघि भक्तपुर २ मा सबै उम्मेद्वारहरूको हैसियत बराबर रहेको भन्दै निर्वाचनपछि एकजनालाई जनताले हेभीवेट बनाउने तर्क गर्नुभयो। रास्वपाले नीति र नियम दुवैलाई सँगसँगै अघि बढाउने उहाँले बताउनुभयो। खत्रीले यसअघिका निर्वाचित भएका नेताहरूले समस्या सम्बोधन गर्न नसकेको गुनासो जनताले गरेको उल्लेख गर्नुभयो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि भक्तपुर निर्वाचन क्षेत्र नम्बर २ मा कुल 32 उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। भक्तपुर निर्वाचन क्षेत्र नम्बर २ मा 98,356 मतदाता छन्, जसमा नयाँ मतदाताको संख्या 6,445 जना रहेका निर्वाचन आयोगले जनाएको छ।
सबैका आफ्ना दाबी हुन्छन्। मैले पनि दाबी राख्दा अरूले जस्तै राखे जस्तो हुन्छ, तर घन्टीको माहौल तपाईँ आफै पनि घुम्नुभयो होला, अझ तपाईँहरूले बढी हेर्नुभएको हुन्छ, सूक्ष्म रूपमा तपाईँहरूले देख्नुभएको छ भन्ने लाग्छ। मेरो तर्फबाट भन्दाखेरि त अहिले हामीलाई जस्तो निर्वाचन आयोगले घन्टी नबजाउनु, भौतिक ऊ नगर्नु, हो नगर्नु भने पनि, नगर्ने भने पनि जनताले घर घरबाट घन्टी बजाइदिइराख्नु भएको छ।
हो, आजदेखि त घन्टी पनि बजाउन नदिने भन्नु भएको छ।
अब त्यसमा चाहिँ उहाँहरूको समर्थनले बताउँछ कि घन्टीको अवस्था के हो भन्ने कुरा होइन।
कसरी?
मेरो लागि 32 जना हामी उम्मेदवार जतिजना प्रत्याशी छौँ सबै उम्मेदवार हो, कसैले मान्ने र नमान्ने भन्ने कुरै हुँदैन यसमा। 32 जना उम्मेदवार हो र प्रतिस्पर्धी हो। अब हेभीवेट भन्ने कुरा पनि कोही हेभीवेट भन्ने कुरै हुँदैन, जनता हो सबभन्दा ठुलो कुरो। हेभीवेट भनेको मतदाता हो। उहाँ मतदाताले जसलाई मत दिनुहुन्छ त्यसपछि हेभीवेट को हुन्छ भन्ने कुरा त्यसपछि कुरा हुने हो। यसपटक जनजनले मन मनले घन्टी भनिरहेको छ।
जस
काठमाडौँ क्षेत्र नम्बर 4 को मतदाता हो। यसभन्दा अगाडि उहाँलाई मत हाल्दै आएको मान्छे आज म स्वतन्त्रको उम्मेदवार भएर भक्तपुर 2बाट आइरहेको छु, किन त? उहाँले तिन चारचोटि त आफै सांसद बनिसक्नु भयो त, किन गर्नु भएन? प्रश्न त उहाँप्रति हो। त्यस कारणले उहाँले अब त्यस्ता गफ नदिए हुन्छ। ती सबै भदौ 23 र 24 गते सकिसके ती घटनाक्रम।
अनि नीतिलाई फलो नगर्ने हो रास्वपाले भन्ने प्रश्न छ क्या।
तर यति बेला होइन, नीति र नियत, नीति अनि नियत। जब नीतिमा छ नियतले काम गर्दैन भनेदेखि नीतिले घोक्रे ठ्याक्लाउने हो। बालेन शाहले भनेको भौतिक आक्रमण होइन, त्यो नीतिले हो, त्यो आवाजले हो के। नीतिले घोक्रे ठ्याक्लाउँछ नि त, त्यस कारणले नीतिबाटै घोक्रे ठ्याक्लाउने भनेको।
नीतिले घोक्रे ठ्याक्लाउने।
नेपालबहस टेलिभिजन, खोजमूलक पत्रकारिता।